यो अहिले बोल्दै गरे चाहिँ को हो?
आँखले।
आँखले। उहाँहरूले गर्दा एक पाटो चलिरहेछ भने हामीले अर्को पाटो चलाउनुपर्छ भनेर हामी अगाडि लाग्नुपर्छ। आमाले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ। यो को अरे आमा?
आँखले
यो
कुन
त्यो यहाँ हेर्नु है, यो
यो? ल त्यो त चिन्नु सकिनँ।
चिन्नु सक्नु भएन? अनि यो अहिले बोल्दै गरे चाहिँ को हो?
आँखले आँखले
आँखले। मेरो नाम आँखले।
आँखले आँखा लगाएको छ अनि आँखले त
आमाले राखिदिनु भयो।
आज चाहिँ दिदीकोमा हिजो आएको बेला यहाँ आमाले हामीलाई मेजमान स्वरूप खानाको लागि बोलाउनु भएको थियो।
भन्छ। यहाँ नाच्दैछस् नि,
हामी आयौँ, एकदमै मिठो खाना। हजुर,
यहाँ नाच्दैछस् नि। यो को हो यो?
त्यो आँखले हो।
आँखले आँखले
आँखले नि आमा,
आँखले।
यता चाहिँ मित बा हुनुहुन्छ अनि दाजु म, हामीले चाहिँ खाना खाइसक्यौँ है। अब फर्किन लाग्यो।
नाटक पनि कति साह्रो नाटक गरेको हौ।
कसले?
आँखले
यसले आँखले आँखले
आँखले। आयो
बस्नु न, बस्नु न, बस्नु।
मित बा बस्नु बस्नु बस्नु।
यहाँ आँखाले हेर त आँखा। ओ आँखले,
आँखले कस्तो आँखले?
ओ यो आँखले।
आँखले भन्नु हुँदैन।
मेरो नाम चाहिँ नामकरण गरिदिइसक्नु भएको छ आमाले आँखले। ल साथीहरू है, अब हामी यहाँ आयौँ है, उहाँहरूले सम्मान साथ खाना खुवाउनु भयो, खाना खायौँ, एकदम खुसी लाग्यो है।
एकछिन नै अब आउँछ फेरि। ओ आँखले,
उहाँहरूको माया यस्तो छ होइन। तल हाम्रो दिदीहरूकोमा नि आइबस्नुहुन्छ, यहाँदेखि अलिक तलतिर हो।
यो आँखले
त्यही हो, अब तल गएर सानोतिनो काम छ अनि त्यो सकेर अब घर फर्किन्छौँ।
ऊ हो नि त नि यो।
म हो। ल आमा हेलो गरिदिनु त, यता यता हेलो गरिदिनु न।
हेलो हेलो,
भरे यो भिडियो हाल्छु हेर्नु ल।
ल ल हेलो,
ल बाई आमा, ल बाई।
आउँदै जाँदै गर्नु ल।
ए हुन्छ हुन्छ। बुवा आमाको घर चाहिँ यहीँ हो, मित बुवा मित आमा।
भात खाऊ न हौ।
यस्तो छ है घर। दिदीहरू चाहिँ विदेश हुनुहुन्छ अनि प्रायः सबै बिहे गरेर गइसक्नु भएको, एकजना छोरा हुनुहुँदो रहेछ है। त्यस्तै छ। अब हामी जाँदैछौँ, काम छ तल गएर घरमा। हाम्रो काम चाहिँ साथीहरू यही हो, तपाईँलाई म देखाउँदैछु। यो चाहिँ एउटा बबाल कुखुरा खोर होइन। अब यसको बनाउने तरिका चाहिँ तपाईँहरूलाई हाम्रो दाइले थोरै विस्तृत रूपमा बुझाउनुहुन्छ। के हो त लु खासमा? ल भाषामै बुझाइदिनु नि हौ।
भाषामै बुझाइदिनु पर्दाखेरि अब काडाकुडुक खिडकुडुक गर्दै अब कस्तो हुन्छ भरे रिजल्ट देखाउने यस्तो उस्तो भन्ने होइन।
त साथी हो, हामी यसको रिजल्ट देखाउँछौँ है। एकदमै यो चाहिँ बबाल हुन्छ। यो दुई स्टेप हुन्छ, माथिल्लो स्टेप र तल्लो स्टेप हुन्छ होइन। ल भान्जा नि आइपुगिहालेको। यो माथिल्लो स्टेपमा नि कुखुरा बस्छ, तल्लो स्टेपमा नि कुखुरा बस्छ।
तपाईँ छिटो गरौँ न हौ, रात पर्न।
लाइक नि गरिदिनु है, मामालाई सपोर्ट गर्नु है भन्दैछ है मेरो भान्जाले। र साथीहरू हामी पुरा काम गर्छौँ है पहिले।
केटाकेटीहरू कुदेको देख्दा त नि अहिले।
हस् चाहिँ बनाएर यहाँ यसरी एट्याच गरियो है। पहिलेको कुखुरा चाहिँ यहाँ छ दिदीको, अनि अहिले बनाएको चाहिँ यस्तो छ। अब उकालो गइन्छ अनि घर फर्किने हो। के गाइस साथीहरू, म चाहिँ एसियन हाइवेको लागि माटो बोक्दै गर्नुभएको ट्रकभित्र छु। उहाँ दाइ पनि हुनुहुन्छ, उहाँसँग एकदम मिठो गफगाफ भयो होइन दाजु?
एकदम
एकदम उहाँहरू धेरै मजाले मिल्नुहुने, एकदम सहकर्मी हुनुहुन्छ क्या। मलाई चाहिँ लाग्दै थियो बसमा ट्रकमा चढाउनु हुन्न होला जस्तो, तर उहाँहरूले चढाउनु भयो क्या। म समस्यामै थिएँ भन्दा नि हुन्छ, माथि अटो सटो केही आएको थिएन है। एकदम मलाई दुधै जानु हतार हतार थियो, अनि उहाँहरूले यो बाटो मलाई ल्याइदिँदै हुनुहुन्छ। उहाँहरूले विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद।
हुन्छ, अन्त अब जति सक्दो है तपाईँहरूले कुरा बुझ्नु भएको छैन भने समस्या पर्दा उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ होइन दाजु?
यसो हो, एकदम एकदम यसो हात दिनु होला, रोकिहाल्छ नि त्यस्तो हो।
एकदम एकदम एकदम। यसो हात दिएर आफ्नो समस्या चाहिँ भन्न नलजाउनु होला होइन।
ए
कति मान्छे लजाएर पनि त केही भन्दैन नि त।
त्यस्तो हो।
अनि त्यही भएपछि अब अगाडि हाइवे आइसकेको छ, म त्यहाँबाट चाहिँ लोकल बस चढेर कुदै जान्छु। म नि हिजो आएको थिएँ, हिजो भिडियो हेरिहाल्नुभयो तपाईँहरूले है। नर्मल्ली यस्तै छ जिन्दगी चलिरहेछ। उहाँहरूले गर्दा एक पाटो चलिरहेछ भने हामीले अर्को पाटो चलाउनुपर्छ भनेर हामी अगाडि लाग्नुपर्छ। त्यही हो जिन्दगी होइन दाजु?
एकदम एकदम सही हो, सही हो।
हुन्छ दाजु। अनि खाजासाजा कुन टाइम हुन्छ तपाईँहरूको? अघि भइसक्यो कि छैन?
अब भएको छैन यार।
ओहो, भनेपछि खाजा पानीको टाइम हुँदैन है कामको सिलसिलामा।
हुँदैन हुँदैन, यस्तै छ यो लाइनमा, अब के गर्ला।
ए ठिक छ ठिक छ। ल भन्दै साथीहरू मेरो पनि अब ओर्लिने ठाउँ आइसक्यो है। ल साथीहरू अब म सिधै घर जानुपर्छ। यस्तै छ। दाइले चाहिँ सामान अनलोड गर्दै हुनुहुन्छ गाइज। एकदम मजाको हुनुहुन्थ्यो क्या, गफ पनि धेरै मजाले गरियो दाजुभाइ है। सम्बन्ध एकदम मिठो भयो। जस्तै भएर नेपालीको मन राम्रो हुन्छ भनिएको होला क्या साथीहरू। मेरो चाहिँ यहाँ फेरि झरिसक्दा हिलो लाग्यो यार। हेर्नुहोस् साथीहरू, इन्स्ट्रक्सनको काममा हेर्नुहोस् कति धेरै माटो चाहिँ खर्च हुँदो रहेछ त होइन। तपाईँहरूले देखिहाल्नुभयो होला। अब यता पनि त्यही तरिकाले युज हुनेवाला चाहिँ छ है। एकदमै धेरै खर्च होला जस्तो छ। अनि यहाँ हाइवे चाहिँ फुल्ली 4 लाइनको बन्छ गाइज। बस आउँदैछ, अब बसमा जाने हो म। म चाहिँ घर आइसकेँ, लाइट बाल्छु, चिया राखेर लाइट चाहिँ यहाँ थिचेपछि लाइट बल्छ। अब चिया पिउने हो। टक्क बहिनीले चिया पकाएको रहेछ अनि मैले चाहिँ एक कप उठाइहालेँ। चिया पिउने हो। घर आइपुगेँ, अब कपडा सपडा फेर्ने है। अनि त्यहाँदेखि आफ्नै काम नर्मल्ली भिडियो एडिटिङ गर्ने है। अनि त्यहाँदेखि 6 बजी त भिडियो अपलोड पो गर्नुहुन्छ त। अब म 6 बजी भिडियो अपलोड गर्छु। यो लङ भ्लग, आजको भ्लग कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरेर भन्नु होला है। हरेक भिडियोमा म चाहिँ कस्तो खालको भिडियो बनाउनु खोज्छु भने सन्देशमूलक भिडियो बनाउनु खोजिरहेको हुन्छु। कति ठाउँमा मेरो जिब्रो चिप्लिन्छ है, मेरो त्यति पब्लिक स्पिकिङमा त्यति राम्रो छैन है मेरो स्पिक, त्यो पनि हो मेरो ठुलो एउटा समस्या। अनि कता कता कस्तो फरक महसुस पनि हुन्छ। यस्तै छ है। मेरो कोठा जस्तो छोडेर गएको थियो त्यस्तै छ। यो ज्याकेट जहिले यहीँ हुन्छ, त्यहाँ किताब छ अनि यता पनि किताबहरू छ। यस्तै छ। दिदीकोमा जाँदाको भ्लग कस्तो लाग्यो है, दिदीकोमा बनाएको भ्लग, त्यो पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई जे इच्छा लाग्छ कमेन्ट गर्नु होला, म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। ओके गाइज, बाई बाई सबैजनालाई।